दर्शक मित्र, पानी हेर्नुहोस्, यो यत्रो पानी कहाँ जाँदैछ?
देख्न सक्नुहुन्छ दर्शक मित्रहरू, यो पानी भनेको चाहिँ निकै ठुलै पानी हो र तपाईँले पनि अघि भनिहाल्नुभयो 24 घन्टा बगिराख्ने पानी।
दर्शक मित्रहरू, स्वागत गर्न चाहन्छु फेरि पनि। म हुँ निमा पोङ्गसुवा अनि मेरो साथमा हुनुहुन्छ राम लिम्बू। अनि राम लिम्बूको धरान इटहरी च्यानल छ भने मेरो चिसुभाइ अनलाइन टिभी छ। र हामीले यसभन्दा अगाडि खर्दुको मुहान तपाईँलाई देखाइसकेको छौँ भने फेरि पनि धरानमा खानेपानीको समस्या भइरहेको अवस्थामा मुहानमा के छ, 2 दिन अगाडि अलिकति पानी परेको थियो, मुहानमा पानी उम्रेको छ कि छैन, फेरि पनि सुकेर गएको छ कि कस्तो अवस्था छ भनेर हामी शर्दुको मुहानमा जाँदैछौँ। यसभन्दा अगाडि हामीले तपाईँलाई खर्दुको मुहान देखाइसकेका थियौँ। शर्दुको मुहानमा जाने क्रममा यो क्षेत्र शर्दु जलाधार क्षेत्र भनिसकेपछि यहाँ तत्कालीन अवस्थामा तामाङ समुदायहरूको घना बस्ती थियो र यहाँबाट उहाँहरूलाई मोरङ जिल्लाको विभिन्न स्थानमा स्थानान्तरण गरिसकेको अवस्थामा तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ यो पुरानो पानी ट्याङ्कीको अवशेष छ। र यसदेखि अलिकति माथितिरपट्टि गएपछि चाहिँ शर्दुको मुख्य मुहान छ। त्यो मुहानमा पानी कतिको छ भन्ने कुरा देखाउँछु। र यो मुहानबाट बगेको पानी अस्ति हामीले तपाईँलाई देखायौँ, त्यहाँनिर पुरानो फिल्टर ट्याङ्की छ, जहाँ चाहिँ गोर्खा वेलफेयरले 3 करोड 46 लाख बराबरको स्तर उन्नति गरिदिइसकेको थियो। र त्यहाँ शर्दु खर्दु को दुईवटा मुहानको पानी जम्मा हुन्छ भने आज मुख्य रूपमा तपाईँलाई शर्दुको पानी कत्रो छ भनेर देखाउन गइरहेको छु। शर्दु खर्दु निसाने जम्मा 3वटा खोला छ भने पुरानो ट्याङ्कीमा जम्मा हुने भनेको शर्दु र खर्दुको हो। यस हिसाबले फेरि पनि शर्दु र खर्दुको पानीको मात्र किन मुहान देखाइरहेको छ भन्ने कुरो तपाईँलाई प्रश्न पार्न चाहन्छु कि वडा नम्बर 1, 2, 3 को बासिन्दा, त्यो मात्र नभइकन 13 को बासिन्दाहरूले पनि शर्दु खर्दुको पानी खाने हुन्छ। र नयाँ ट्याङ्की बनाएको थियो जुन 10 इन्चीको पानी छ, त्यो 10 इन्चीको पानी भनेको वडा नम्बर 11 मा रहेको स्वस्तिक चोकमा जान्छ। स्वस्तिक चोकमा रहेको पानी भनेको वडा नम्बर 10, 11, 19, 8 मा जाने भएको कारणले गर्दाखेरि त्यो ट्याङ्की हामीले तपाईँलाई देखाएको छैनौँ। विशेष गरी वडा नम्बर 1, 2, 3 का वडावासीहरू यसभन्दा अगाडि मेयरहरूको साङपाङको कार्यकक्षमा कम्प्लेन लिएर आइसकेपछि, पानी देऊ भनेर आइसकेपछि, वडा अध्यक्ष सहितको त्यहाँको स्थानीय आइसकेपछि वास्तविकता वडा नम्बर 1, 2, 3 ले खाने पानीको मुहानको अवस्था कस्तो छ भनेर तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। आज भने तपाईँहरूलाई स्पेसल रूपमा हामी शर्दुको खानेपानीको मुख्य ट्याङ्कीमा लाँदैछौँ र मुख्य ट्याङ्की भन्दा पनि अझ त्यसको माथि सबैभन्दा मूल मुहानमा तपाईँलाई लाँदैछौँ र तपाईँलाई देखाइरहेको भनेको अहिलेको यहाँ देखिरहनु भएको छ तपाईँले, यो भनेको पुरानो ट्याङ्कीको अवशेष हामी तपाईँलाई देखाउँदैछौँ। यो देखिरहनु भएको छ, यसरी पहिला पनि धरानको खानेपानीको व्यवस्थापन गर्नको लागि यसरी बनाएको थिएँ। यो भग्नावशेष रूपमा छ र यो अवशेष भइसकेको छ। यसरी तत्कालीन अवस्थामादेखि नै धरानमा खानेपानीको व्यवस्थापन गरिरहेको छ र जनसङ्ख्या वृद्धि सँगसँगै खानेपानीको उति नै माग बढिरहेको छ र अहिले पनि जनसङ्ख्या उत्तिकै वृद्धि भइरहेको छ। जनसङ्ख्या वृद्धिको कारणले गर्दाखेरि पनि यहाँ भएको स्थानीय स्रोत साधनले नपुगेको कारणले गर्दाखेरि फेरि पनि नयाँ नयाँ स्रोत साधनहरू, स्रोतहरूको चाहिँ खोजी भइरहेको छ। पछिल्लो समयमा आएर कोखा खोलाको स्रोत खोजी भएको छ र स्थानीय स्रोतहरूलाई व्यवस्थापन गरिएको छ भने अब भने दीर्घकालीन रूपमा धरानको खानेपानी समस्या समाधान गर्ने हो भने सप्तकोशीको पानी नै हो भनेर विकल्पको रूपमा यसभन्दा अगाडि सारिसकेको छ। जुन एडिबीको 2 अर्ब 17 करोडको आयोजना थियो, आइयुडिपी परियोजना, आइयुडिपी को परियोजना ल्याउँदाखेरि पनि त्यति बेला पनि म पनि थिएँ। तत्कालीन अवस्थामा आइयुडिपीको प्रोजेक्ट ल्याउँदाखेरि जङ्गलको पानी होइन है, सप्तकोशीकै पानी ल्याउनुपर्छ भनेर हामीले पनि त्यहाँनिर समर्थन गरेका थियौँ। तर त्यति बेला प्रोजेक्ट बनाउँदाखेरि दैनिक 16 घन्टा पानी दिन्छु र 3 तलामा बिना मोटर पानी दिन्छु भनेर आश्वस्त पारिसकेको थियो। तर अहिले 2 अर्ब 17 करोड ढुस भइसकेको छ दर्शक मित्रहरू। त्यो पानी कहाँ छ? त्यो पानी भनेको धरान उपमहानगरपालिकाभित्र सीमित वडामा मात्र छ। त्यस कारणले गर्दाखेरि यसभन्दा अगाडिका जनप्रतिनिधिहरू जसले मेयरहरूको साङपाङको कार्यकक्षमा ध्यानाकर्षण पत्र बुझाउन गइसकेका थिए र ध्यानाकर्षण पत्र बुझाइरहँदाखेरि उहाँहरूकै कार्यकालमा के कति प्रगति भए, त्यो 2 अर्ब 17 करोडको पानी यति बेला कहाँ छ भनेर उहाँहरूले आफैले आफैलाई क्वेसन गर्नुपर्ने हो। तथापि फेरि पनि ध्यानाकर्षण पत्र बुझाइरहँदाखेरि मेयर हर्क साम्पाङले तिलक राई तत्कालीन अवस्थाको मेयर अनि तत्कालीन अवस्थाको उपमेयर मन्जु भण्डारीलाई 9 बुँदे 9वटा प्रश्न गरेर उहाँहरूलाई 7 दिनभित्र स्पष्टीकरण सोधिसकेको छ। जो व्यक्तिहरू ध्यानाकर्षण पत्र बुझाउन गए र उहाँहरू नै फेरि पनि 7 दिने अल्टिमेटम सहितको पत्र, स्पष्टीकरण पत्र लिएर फर्किनु भएको छ। त्यस हिसाबले पनि धरानको खानेपानी समस्या समाधान गर्नको लागि सम्पूर्ण जिम्मेवारी छ र तत्कालीन अवस्थाको जुन आइओडिपीको 2 अर्ब 17 करोडको पानी यति बेला खोज्नको लागि पूर्व जनप्रतिनिधिहरू पनि जवाबदेही हुनुपर्छ भन्ने पनि हाम्रो ध्यान आकर्षण छ र हामी फेरि पनि ढिला नगरिकन तपाईँलाई शर्दुको मुहानतिर लाँदैछौँ।
ल।
दर्शक मित्रहरू, यति बेला ठ्याक्कै हामी शर्दुको माथिल्लो भाग जहाँ अन्तिम मुहान हो त्यो मुहानमा पुगिसकेको छौँ र तपाईँले हेर्न सक्नुहुन्छ यो पाइप यत्रो पाइप गाडिएको छ र माथि कस्तो चाहिँ के छ भन्ने कुरा तपाईँलाई देखाउन गइरहेको छु र यो अन्तिम हो।
ल।
दर्शक मित्रहरू, यो शर्दुको मुहानको सुरुवातीको पहिलो स्टेपमा हामी छौँ, र पानी के कति छ भनेर तपाईँलाई देखाउन गइरहेको छु। यसभन्दा अगाडि हामीले खर्दुको देखाएको थियौँ भने हेर्न सक्नुहुन्छ पानी। रामजी पानी देखाइदिनुहोस् त। पानीको बहाव घटिए तापनि पानी ठुलो छ र हामीले फेरि पनि हाम्रो चिसेफाइ अनलाइन टिभी अनि धरान धनकुटा अनलाइन टिभीमा धरान इटहरी च्यानलमा देखाइरहेको छौँ।
धरान इटहरी अनलाइन।
हामीले लान्छना लाग्छ फेरि पनि युट्युबमा सामाजिक सञ्जालमा मात्र पानी देखायो, त्यो पानी वडामा आउँदैन, वडावासीमा आउँदैन भन्ने कुरा पनि गुनासो आइरहेको छ।
हजुर।
तर हामीले देखाउने भनेको मुहानमा पानी छ कि छैन, किन दिएन, कर्मचारीले फटाइ गरेर नदिएको हो कि मेयरहरूको साङ्बाले पानी नदिएको हो कि त्यो बिचमा के भएको हो, किन राजनीति भइरहेछ भन्ने कुरो हामीले तपाईँलाई जस्तोको तस्तै यथार्थ देखाउनको लागि तपाईँलाई हामीले स्थलगत रूपमा देखाइरहेको छौँ। दर्शक मित्रहरू हेर्नुहोस्, यो शर्दुको तल्लो स्तरबाट हामी आउँछौँ र ड्याममा पानी कति छ तपाईँ हेर्न सक्नुहुन्छ। यो पानी किन धराने जनताको घर घरमा पुगेन भन्ने प्रश्न हाम्रो हो र धराने जनता सम्पूर्ण लाग्नुहोस् र धरानको खानेपानी व्यवस्थापन बोर्डमा गएर पनि प्रश्न गर्नुहोस् र तपाईँ पनि आउनुहोस् स्थलगत रूपमा हेर्न। हामीले कुनै बनावटी गरेको छैन। हेर्नुहोस् पानी कति छ भन्ने कुरो तपाईँले पानी हेर्नुहोस् दर्शक मित्र, पानी हेर्नुहोस्। यो यत्रो पानी कहाँ जाँदैछ? यत्रो पानी जम्मा भएको पानी पक्कै पनि धराने जनताले पाउनुपर्ने हो। तथापि तपाईँलाई म एउटा स्पष्ट कुरा के भन्न चाहन्छु भन्दाखेरि धरानको खानेपानी व्यवस्थापन बोर्डले धरानमा यति बेला 3 करोडदेखि लिएर 4 करोडसम्मको डिमान्ड छ, तर पानी भनेको 1 करोडदेखि 1 करोड 60 लाखसम्म मात्र आइरहेको छ भनेर भने उहाँहरूले हामीलाई स्पष्ट पार्नु भएको छ। अब प्राविधिक रूपमा हामीलाई थाहा हुँदैन, प्राविधिक कुरो भनेको खानेपानी व्यवस्थापन बोर्डमा रहेको इन्जिनियरहरूले भन्ने हो। तर दैनिक रूपमा 1 करोड 60 लाख आउँछ भने त्यो पानी एक पाटो एक पाटो गरेर किन दिन सकेन भन्ने हाम्रो प्रश्न हो। यसको लागि त फेरि पनि प्राविधिकले यो यो भनेर चाहिँ जानकारी दिनुपर्ने हो, स्पष्ट पार्नुपर्ने हो। त्यो स्पष्ट किन पारेन भन्ने नै हाम्रो प्रश्न हो। र तपाईँले देख्न सक्नुहुन्छ यो शर्दुको माथिल्लो भागको पानीको मुहान हेर्नुहोस् र यो तल्लो स्टेपबाट हामी जाँदैछौँ। यहाँदेखि कति स्टेप छ, म पनि पहिलोचोटि आइरहेको छु दर्शक मित्रहरू। 22 वर्ष म धरानमा बसेँ, आज शर्दुको खानेपानीको मुहानमा म पहिलोचोटि आउँदैछु। फेरि पनि तपाईँले माथि लाँदैछ हामी। दर्शक मित्र, यो 10 इन्चीको पाइप हो। यो पाइपमा हामीले यसरी हानेर हेर्दा यहाँ चाहिँ रित्तो देख्छौँ, अहिले हामीले रित्तो सुनिरहेको छौँ। पक्कै पनि यो बर्खायाममा चाहिँ भरिभरो हुन्छ जस्तो लाग्छ, तर अहिले भने यो रित्तो छ यहाँनिर। र यसको माथि जोडिएको मुहान कहाँ छ त्यहाँसम्म लानेछौँ। दायाँ बायाँको पानीहरू कसरी जम्मा गरिएको छ त्यो तपाईँले देखाउन गइरहेको छौँ।
आदरणीय दर्शकवृन्द, यति बेला यो छाँगा शर्दुको मुहान क्षेत्रमा रहेको यो छाँगा छ, देख्न सक्नुहुन्छ।
दर्शक मित्रहरू, हामी शर्दुको मुहानको माथि माथि भागमा जाँदैछौँ। माथि माथि भागमा जाँदाखेरि हेर्न सक्नुहुन्छ यो शर्दुको मुहानको पानी हिजो अस्ति पानी परेर बढेको हो या त्यसभन्दा अगाडि थियो थाहा भएन, तर आज हामी वैशाखको 28 गते छौँ। दर्शक मित्रहरू, यत्रो पानी स्टोर गर्दा पनि यो पानी चाहिँ कहाँ हराउँछ, कता भागेर जान्छ, यो अचम्मको कुरो छ। पक्कै पनि यो एकदम सही नै छैन। यो पानी दैनिक रूपमा बगिरहेको पानी हो। दुई दिन पानी पर्दाखेरि बढेको हो कि होइन भन्ने कुरा हामीलाई थाहा छैन, तर आज हामी 28 गते आउँदाखेरि यो पानी यत्रो देख्दाखेरि जो कोही पनि रिस उठ्छ है। हामी सम्बन्धित निकायमा यो कुरोहरू पुर्याउन चाहन्छौँ, तर हामी कारवाही गर्ने निकाय होइन। हामीले जनताहरूको आँखामा स्पष्ट रूपमा सत्य तथ्य देखाउने काम हाम्रो हो, मिडियाको काम हो। यत्रो पानी छ, तपाईँ खर्दुको कुरो के गर्ने? खर्दुको पानी हेर्दाखेरि यो त हेर्नुहोस् सप्तकोशी बगे जतिको छ। खर्दुको त्यत्रो पानी देखाउँदाखेरि हामीलाई मजाले एकदम सकारात्मक रूपमा हामीलाई लिनुभयो। आज यो पानी देख्ने हो भने पक्कै पनि धेरैजनाको मन चिडिन्छ, धेरैजना आक्रोश हुन्छ। हेर्नुहोस् यो पानी, यो पानी के हो, यो पानी कहाँ जान्छ? पक्कै पनि यहाँनिर राजनीति भएकै हो, कर्मचारीको फटाइ हो, मेयरहरूको सँगमा फटाइ हो, किन देखिन यो पानी? अथवा यो पानी जम्मा गरेको पानी वडा वडामा किन पुग्दैन, वडावासीको घरमा किन पुग्दैन? यही नै हो हाम्रो खबरदारी। हेर्नुहोस्, तपाईँ आउनुहोस्, फेरि पनि स्थलगत रूपमा आउनुहोस्। तपाईँहरू मिडियाको भर नपर्नु होला, हामी यो भन्छौँ। हामीले झुकेको पनि हुनसक्छ, हाम्रो मिडियामा तपाईँ विश्वास नहोला, तर हेर्नुहोस्, आउनुहोस्, तपाईँ आफै आउनुहोस् र यो पानी जम्मा कहाँ हुन्छ, कहाँ जान्छ, खबरदारी गर्नुहोस्। धराने जनता त्यत्तिकै काकाकुलमा राखेर के गर्दैछ, खबरदारी गर्नुहोस् सबैले। अझ हामी माथि जानेछौँ, कहाँ के कसरी भइरहेको छ तपाईँले देखाउन गइरहेको छौँ। दर्शक मित्रहरू नमस्कार। आज हामीले फेरि पनि दोस्रो यो धरानमा रहेको खानेपानीको मुहान शर्दुको माथिल्लो भेगमा आइसकेका छौँ। दर्शक मित्रहरू, यति बेला राम लिम्बू इटहरी धरान अनलाइनका अनि म निमाा पोङ्गसुवा CC5 अनलाइनका, हामी दुईजनाले निरन्तर रूपमा यसभन्दा अगाडि खर्दुको मुहानको तपाईँलाई रिपोर्टिङ गरिसकेका छौँ भने आज हामी शर्दुको माथिल्लो भेगमा आइसकेका छौँ। तपाईँलाई तलदेखि हामी देखाउँदै देखाउँदै आयौँ, माथिल्लो भेगमा अन्तिम पोइन्टमा आउँदाखेरि पनि यत्रो पानी छ। दर्शक मित्रहरू, हामी आफै छक्क परिरहेको छौँ, हामी आफै छक्क परिरहेको छौँ। हुन त धरान त्यत्रो ठुलो सहरमा यत्रो पानी हात्तीको मुखमा जिरा होला, तर यो पानी भनेको 1 घन्टा मात्र बग्ने होइन, 2 घन्टा मात्र बग्ने होइन, 3 घन्टा मात्र बग्ने होइन, 24 घन्टा बगिरहेको छ। फेरि पनि हामी मिडियाहरू गल्ती हुनसक्छ, गल्ती होला नि त। यदि गल्ती हो भने तपाईँहरू पनि आफै स्थलगत रूपमा आएर हेर्न सक्नुहुन्छ यो पानी वास्तविकता हो या होइन भन्ने कुरो। र न्याय कसलाई दिने, कसले दिने न्याय? धरान नगरपालिकाले न्याय दिने हो कि फेरि पनि उपमहानगरले अनि कर्मचारीले न्याय दिने हो कि धराने जनतालाई? यो पानी हेर्दाखेरि के हो वास्तविकता, हामी आफै छक्क परिरहेको छौँ। तपाईँहरू आफै आउन सक्नुहुन्छ। मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भने, 2 दिन पानी परेर पानी बढेको हो कि यसभन्दा अगाडिदेखि नै निरन्तर यत्रो पानी थियो कि यति बेला पुरा खडेरी लागिरहेको छ? तपाईँ आउन सक्नुहुन्छ। तपाईँ आएर हेर्नुभयो भने तपाईँ आफै छक्क पर्नुहुन्छ। केही दिन अगाडि हामीले खर्दोको पानी देखाउँदाखेरि तपाईँहरू आफै छक्क पर्नुभएको थियो। अब शर्दुको पानी हेर्नु हो भने तपाईँ आफै छक्क पर्नुहुन्छ, यो पानी कहाँ जान्छ, के हुन्छ?
प्राविधिक रूपमा होला यो दैनिक रूपमा पानी कति जम्मा हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। दैनिक रूपमा एक घन्टामा एक मिनटमा यो पानी कति जम्मा हुन्छ त्यो भनेको पक्कै पनि प्राविधिकले जाँच्ने कुरो हो। तर हामी सर्वसाधारणले हेर्ने हो भने त यो पानी निकै ठुलो बगिरहेको छ। यो पानीको अवस्था के हो, कहाँ जान्छ यो पानी, यो पानीको विषयमा वास्तविकता के हो? कर्मचारीको फटाइ हो, राजनीतिक दलको फटाइ हो, ट्याङ्करवालाको फटाइ हो, मेयरहरूको सङ्घमा फटाइ हो कि हामी मिडियाहरूको फटाइ हो? यो के हो यो पानी वास्तविकता कति एक घन्टामा कति जम्मा हुन्छ, यही नै हामी बुझ्न चाहन्छौँ। हामी शर्दुको माथिल्लो भेगमा आएका छौँ। यहाँनिर तल्लो भेगदेखि साना सानाहरू जोडिएर जुन अघि हामीले छाँगा देखायौँ त्यो छाँगा भनेको फेरि पनि अन्तिम हो। त्यत्रो पानी बगिरहेको छ र अन्तिम माथि सिरानमा पुग्दाखेरिको पानी हेर्ने हुन्छ भने हेर्नुहोस्, यो पानी दैनिक रूपमा बगिरहेको छ। अब यो पानीले के भन्ने, कसले खेलिरहेको छ यहाँनिर, यो पानी कहाँ जान्छ, प्राविधिकले भनिदिनु पर्यो। मुख्य कुरो हामी मिडियाले भनेको त तपाईँहरूलाई सत्य त्यसै यथार्थ देखाउने मात्र हो, यत्रो पानी बगिरहेको छ भनेर देखाउने मात्र हो। हामीले कसैले कारवाही गर्न सक्दैनौँ, तर प्राविधिकले भन्नु पर्यो। अब यो मेयरहरूको साङबालाई पनि यो पानी दैनिक यति जम्मा हुन्छ भने थाहा नहुन सक्छ, यसलाई प्राविधिकले भनिदिनु पर्यो। यो सर्दुबाट पानी दैनिक यति आउँछ, खर्दुबाट पानी यति जम्मा हुन्छ भनेर प्रश्न पारिदिनु पर्यो। तथापि लमसम रूपमा हामीलाई जानकारी दिनुभएको छ, धराने जनतालाई 3 करोडदेखि 4 करोडको डिमान्ड दैनिक छ, तर जङ्गलको पानी सर्दु खर्दु निशानीको पानी सहित जम्मा 1 करोड 60 लाखसम्म मात्र पानी आइरहेको छ भनिरहेको छ। तर यो पानी व्यवस्थापन गर्ने हो भने, यो पानीलाई जो गर्ने हो भने कसरी पठाउनु पर्ने के हो, त्यो प्राविधिकले जान्ने कुरो हो। तपाईँ आफै छक्क पर्नुहुन्छ, हामी त छक्क पऱ्यौँ। यो पानी के हो वास्तविकता? हामी जङ्गलमा छौँ, माथि शर्दुको अन्तिम भेगमा छौँ। तपाईँहरू आउनुहोस्, यहाँनिर हेर्नुहोस्। हामी मिडियाको काम हो, देखाउने काम हो। तपाईँहरू आफै आउनुहोस्, कस्तो छ यो पानीको अवस्था, यति मात्र भन्न चाहन्छौँ। र फेरि पनि हामी प्राविधिकलाई गुहार्न चाहन्छौँ, खानेपानी व्यवस्थापनलाई गुहार्न चाहन्छौँ। तपाईँहरूले यो पानी दैनिक रूपमा कति जम्मा हुन्छ, एक घन्टामा कति जम्मा हुन्छ भनिदिनु पर्यो। 1 करोड 60 लाख मात्र पानी हुन्छ भने त्यो पानी एक दुईवटा वार्डलाई पठाउनु पर्ने भने कसरी त्यहाँनिर पानीको जुन लेभलिङ, पानीको जुन चेम्बर बाँड्ने ठाउँमा कसरी वितरण गर्नुपर्ने हो, त्यो पानीलाई कसरी व्यवस्थापन गर्नुपर्ने हो, वार्ड नम्बर 1मा कसरी पठाउनु पर्ने हो, 2मा कसरी पठाउनु पर्ने हो, 3मा कसरी पठाउनु पर्ने हो, त्यो प्राविधिकले जान्ने कुरो हो। तर यति पानी कमसेकम 1, 2, 3 वार्डलाई मात्र छोड्दाखेरि पनि त पुग्छ होला नि त त्यो पानी। कि ठुलै नाला छ भनेर ठुलो नालामा हरायो भनेर फेरि टर्ने हो कि यत्रो ठुल्ठुलो नाला छ भने हराउँछ भन्ने हो कि? यो बुझ्न चाहन्छ धराने जनता, बुझ्न चाहन्छ यत्रो पानी कहाँ हराउँछ भनेर। हामी यति मात्र खबरदारी गर्न चाहन्छौँ, यत्रो पानी हुँदाहुँदै यो पानी के भइरहेको छ? दर्शक मित्रहरू, तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, मिडियाको भर नपर्नुहोस्, हाम्रो विश्वास नगर्नुहोस्, तर आफै आएर हेर्नुहोस्, भिडियो गर्नुहोस्, यहाँको पानी खाएर जानुहोस्, यहाँको अवस्था बुझ्नुहोस्। अनि कर्मचारीलाई कराउनु पर्ने हो कि मेयरहरूको सङ्घमालाई कराउनु पर्ने हो कि राजनीतिक दललाई कराउनु पर्ने हो कि ट्याङ्करवालालाई कराउनु पर्ने हो कि यहाँको मुहानलाई कराउनु पर्ने हो कि हामी मिडियालाई भन्ने हो? कसलाई कराउने हो? आफै निर्णय गर्नुहोस्, आफै न्याय दिनुहोस्, आफैले आफैलाई न्याय गर्नु होला। यति मात्र भन्न चाहन्छु हामी। हवस् त, धन्यवाद। दर्शक मित्रहरू, यति बेला हामी राम लिम्बू धरान इटहरीका च्यानल हुनुहुन्छ, त्यसै गरी म निमाा पोङ्गसुवा चिसेपाई अनलाइन टिभीबाट छौँ र आज हामी दुईजना फेरि पनि आएका छौँ। हामी राम लिम्बूसँग कुराकानी गर्छौँ। रामजीले अघिदेखि मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्थ्यो। यति बेला रामजीलाई म सोध्न चाहन्छु। रामजी, हामी शर्दुको माथिल्लो भेगमा आएका छौँ। यहाँ आउँदाखेरि त हामी आफै छक्क पऱ्यौँ, हामी आफै अचम्म पऱ्यौँ। के हो यो वास्तविकता तपाईँ भनिदिनुहोस् न। यो हामीले डुप्लिकेट गरिएको हो कि यहाँनिर कर्मचारीको फटाइ हो कि यहाँको पानी पक्का पनि हात्तीको मुखमा जिरा भएको हो कि? तपाईँ पनि सरसर्ती भन्दा तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ।
सर्वप्रथम त सम्पूर्ण दर्शक महानुभावमा हार्दिक नमस्कार छ। तपाईँले भनिहाल्नुभयो हात्तीको मुखमा जिरा, यो हात्तीको मुखमा जिरा नै जस्तो देखिन्छ, किनकि अहिले यो बढ्दो जनसङ्ख्या छ है, बढ्दो जनसङ्ख्या छ र बसाइ सरेर चाहिँ धेरै जस्तो चाहिँ धरानै मन पराउँछ, जहाँबाट पनि अहिले चाहिँ बसाइ सरेर आउने क्रम चाहिँ धेरै छ। जस्तै कलेज भर्ना हुने यति बेलै हो, पानीको अभाव हुने पनि यति बेलै हो धरानमा। आज मात्रै होइन, यो पानीको अभाव भनेको 30 वर्षदेखि अगाडिदेखि चाहिँ यो पानीको अभाव भइरहेको हो धरानमा। तर अहिले हेर्दै हो भने यो पानी कहाँ जान्छ, यत्रो ठुलो पानी यो देख्नु सक्नुहुन्छ दर्शक मित्रहरू। यो पानी भनेको चाहिँ निकै ठुलै पानी हो र तपाईँले पनि अघि भनिहाल्नुभयो 24 घन्टा बगिराख्ने पानी। यो 24 घन्टा बगिराख्दा चाहिँ यो कति जम्मा हुन्छ र कति ट्याङ्कीमा सोसिन्छ र के भएर चाहिँ यो धरानमा चाहिँ पानी चाहिँ अभाव भइरहन्छ भन्दाखेरि विशेष गरेर चाहिँ मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ र अहिले पनि त्यही भन्न चाहन्छु। किनकि यो ट्याङ्कीमा चाहिँ कुनै पनि ट्याङ्कीलाई चाहिँ एकचोटि रिफाइन गरेर हेर्ने कि त्यहाँबाट सोसिएर पो गएको छ कि है, नभए यति ठुलो पानी चाहिँ धरानी जनतालाई यो सर्दु र खर्दु मुहानको लगायत कोखाको ल्याउँदा र तल तिनकुनेबाट ल्याएको पानीले चाहिँ लगभग पुग्नु नै पर्ने हुन्छ। तर अहिले चाहिँ वास्तवमा हेर्दाखेरि यो पानी आएको गएको 2 दिन अगाडि चाहिँ मजाले पानी परेको थियो। अहिले त्यही भएर चाहिँ अलिकति मुहान बढेको पनि देखिन्छ। यो मैले हेर्दा सरसर्ती हेर्दाखेरि यो देख्न सक्नुहुन्छ, यो चाहिँ अलिकति मुहान पनि बढिरहेको छ यो पानी परेको कारणले गर्दा। आज पनि फेरि अस्ति पनि तपाईँ र म आउँदाखेरि पानी पर्यो है, जस मेयर हर्क साम्पाङको कार्यकक्ष चाहिँ घेराउ गर्नु आउँदा आज पनि तपाईँ र म चाहिँ यहाँनिर रिपोर्टिङ गर्दै आउँदाखेरि ठक्क पानी पर्न आँटेको छ। र अब फेरि पनि यो 2 दिन पानी पर्यो, अस्ति ठुलो ठुलो पानी परेकोले गर्दाखेरि यो अलिकति मुहान बढिरहेछ। र अब चाहिँ धराने जनताले पानी पिउनको लागि चाहिँ पुरानो ट्याङ्कीहरू छ, जुन पुरानो ट्याङ्की, त्यो पुरानो ट्याङ्कीलाई चाहिँ एकचोटि कहाँ कहाँनिरबाट चुन्छ कि भनेर चाहिँ एकचोटि हेर्नै पर्ने हुन्छ। किनकि यति ठुलो पानी गइरहेको छ, यो पानी चाहिँ कुन दुलोबाट चिर्छ, कि मुसाले दुलो पारेको छ कि सर्पले दुलो पारेको छ कि होइन गङ्गटाले दुलो पारेको छ कि माछाले दुलो पारेको छ कि, हरेक हुन्छ होइन। आजभन्दा 30 वर्ष अगाडिको ट्याङ्कीहरू छ, नयाँ नयाँ ट्याङ्कीमा नहोला अरे, पुरानो ट्याङ्की त अझ यथावतै छ नि, त्यही ट्याङ्कीबाट चाहिँ गइरहेको पानीहरू छ। र त्यो ट्याङ्कीलाई चाहिँ अलिकति मर्मत गर्ने हो कि भन्ने चाहिँ मलाई लागिरहेछ। र अहिले यो दर्शकहरूलाई चाहिँ हामीले पानीको अभाव भएकै कारण चाहिँ हामी यहाँ दुःख गरेर यहाँ चाहिँ अहिले
रिपोर्टिङ गर्न।
डेढ घन्टा लामो चाहिँ रिपोर्टिङ गर्न यहाँ आइपुगेको छौँ। र हामीले तपाईँहरूलाई अघि तपाईँले नि भन्नुभयो, यो हामीले नक्कली बनाएको होइन, यो भिडियोले कैद गरेको जस्तो छ त्यस्तै चाहिँ हामीले बनाएको। हामी कुनै सुटिङ मेकर पनि होइन, हामी कुनै यहाँनिर चाहिँ भिलेन गर्न आएको पनि होइन, पानीलाई बढाउनु पनि आएको होइन, घटाउनु पनि आएको होइन, जस्तो छ त्यस्तै हामीले तपाईँहरू सामु यो पानी देखाउन आएको। र पानीको हाहाकार भएको कारणले गर्दा धरानमा र यो महिना भनेको चाहिँ जेठ असार चैत वैशाख जेठ चाहिँ अलिकति पानीको अभाव नै हुन्छ धरानमा पहिलादेखि नै, र त्यही भएको हो। र अहिले मैले अघि पनि भने सबैभन्दा मेन कुरो चाहिँ पुरानो ट्याङ्कीलाई चाहिँ एकचोटि मर्मत गऱ्यो भने यो पानी अलिकति धेरै थोरै कति हुन्छ त्यो चाहिँ सहज तरिकाले कुदेर चाहिँ जनताको घर घरमा, धराने जनताको घर घरमा चाहिँ पुग्न सक्छ।
जस्तो अब हामी मिडियाकर्मीहरूले यसो भनिरहँदाखेरि होला प्राविधिक रूपमा हामीलाई ज्ञान छैन, तर पनि अब खानेपानी व्यवस्थापन बोर्डले यसलाई सही रूपमा चाहिँ जानकारी दिनुपर्ने हुन्छ, जवाबदेही दिनुपर्ने हुन्छ जस्तो लाग्छ। किनकि दैनिक रूपमा यसरी पानी बग्दाखेरि एक दिनमा कति जम्मा हुन्छ भन्ने कुरोहरू त उहाँहरूले भन्नुपर्ने हो नि त, होइन र? हामीलाई त थाहा हुँदैन, हामीले त जानकारी दिने मात्र हो, यस्तो रहेछ भने देखाउने मात्र हो।
यो त अभियसली पनि हो, उहाँहरूको दायित्व पनि हो। अब त्यहाँनिर जुन प्राविधिकले चाहिँ आज यति लिटर यो खोलाबाट बग्छ र दैनिक रूपमा र यति लिटर चाहिँ यो खोलाबाट बग्छ भनेर चाहिँ उहाँहरूले जानकारी दिनु नै पर्छ। किनकि जनताले चाहिँ जान्नु चाहेको त्यही नै हो, विरोध हुँदैन त्यो भएपछि। आज सर्दुबाट यति लिटर आउँछ र जनताको घर घरमा चाहिँ यति लिटर चाहिन्छ है भनेर उहाँहरूले चाहिँ अलिकति प्रष्टै दिनुभयो भने जनताहरूले चाहिँ अलिकति सहज बुझ्छ मर्म, किनकि हो रहेछ यति पानी आउँदो रहेछ भन्ने खालको उहाँहरूले चाहिँ उहाँहरूको मनमा पुग्छ।
जस्तो अब हामीले यसो सरस्वती देखाउँदाखेरि त पानी अब खर्दुको देखाउँदाखेरि त मान्छेहरू अब अचम्म पऱ्यो, छक्क पऱ्यो भने आज सर्दुको अवस्थामा आउँदाखेरि त पानी एकदम ठुलो देखियो। यो हिसाबले त अब जनताहरू त पक्कै आकर्षित हुन्छ। यत्रो पानी कहाँ जान्छ होला, हामीलाई नै अब अचम्मै पारेको छ।
यसमा त्यति आत्तिहाल्नुपर्ने कुरो छैन, किनकि यो भनेको प्राकृतिकले को then हो। प्राकृतिकले जति दिन्छ त्यति नै लिने हो हामीले। हामीले कसैलाई हामीले बनाएर यहाँ चाहिँ पानी आयो है अलिकति ठुलो भन्ने कुरो होइन, र प्राकृतिकले जति दिन्छ त्यति नै त हामी धराने जनताले पिउने हो है। आज चाहिँ हामी यहाँ आयौँ, पानी ठुलो आएको होइन, 2 दिन अगाडि मात्रै अलिकति ठुलो पानी परेको थियो, त्यही भएर अलिकति मूल बढेको हो।
बढेको हो कि हामीले पनि त्यही आशंका गरे।
यो चाहिँ त्यही देखिन्छ, अनुसन्धानै त्यही छ। किनकि यहाँ चाहिँ अलिकति गहिरो छ, चिस्यानी छ। यो चिस्यानी भेगमा अलिकति माथिको पानी भिज्यो भने त्यसै पनि पानी बढेर आउँछ।
आउँछ,
यो भएको अलिकति हो। र योभन्दा अलिक हप्ता 10 दिन अगाडि चाहिँ अलिकति यो थोरै कमै नै थियो।
कमै थियो, हुनुपर्ने हो
किनभने अहिले पनि हामी फर्दु मुहानमा गयौँ भने योभन्दा अलिक ठुलो नै भेट्छौँ, पहिलाको भन्दा ठुलो नै भेट्छौँ।
पानी।
त्यही भएर चाहिँ अहिले यो त्यति आक्रोशित भइहाल्नु नि पर्दैन तपाईँहरू, किनकि यहाँ फिल्डमा आउनलाई चाहिँ अलिकति गाह्रै छ मुहानमा। हुन त हामीले यो तपाईँहरूलाई जस्तोको तस्तै यो जानकारी दिनलाई नै हो, किनकि अहिले चाहिँ जनताको घर घरमा चाहिँ पानीको अभाव छ। कतिले चाहिँ ट्याङ्करको ट्याङ्कर किन्नुहुन्छ, कतिले चाहिँ है जारबाट बोकेर ल्याउनुहुन्छ, जारबाट किनेर खाइराख्दा चाहिँ यो पानी चाहिँ हाम्रोमा घर दैलोमा आउँदैन, त्यो पनि नसोच्नु होला। किनकि यो पानी बाँड्दै जाँदाखेरि धरानमा त्यसै पनि बस्ती ठुलो, सानो एरिया बस्ती ठुलो, त्यही भएर चाहिँ अलिकति नपुगेको अवस्था छ। र जस्तै धरान 9तिर चाहिँ मेयर साहबले भन्दै हुनुहुन्थ्यो, त्यो बगैँचा टोलतिर चाहिँ जति गर्दा पनि त्यहाँनिर पानीको समस्या चाहिँ टरेन भन्दै हुनुहुन्थ्यो अस्ति पनि। त्यो एरियामा चाहिँ अलिकति अभावै हुन्थ्यो र बाँकी एरियामा चाहिँ पानीलाई जस एक दुई महिना चाहिँ अलिक गाह्रो होला र बाँकी महिना चाहिँ अलिक प्रशस्त नै पुग्छ। र अहिले फेरि दोस्रो प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ मेयर साहबले कोखाको पाइप, र त्यसबाट पनि केही राहत मिल्छ कि भन्ने आशा छ।
त्यो सँगसँगै प्रदेश नम्बर 1बाट आएकोबाट पनि जङ्गलमा दुईवटा ओइल खनिरहेको छ। आगामी वर्षमा केही अझ यसभन्दा कम नै अब समस्या हुन्छ भन्ने अनुमान गर्न सकिन्छ हामीले।
त्यो त अभियसली हो, त्यो त हुन्छ। अहिले त्यो नहुन सक्ला कुनै पनि। अब तपाईँले भनिहाल्नुभयो त्यो जङ्गलमा खन्दै गरेको त्यो डिपिआर है, त्यो चाहिँ सेउती डिप बोरिङ जङ्गलमा त्यहाँ खन्दैछ सेउतीदेखि मुनितिर।
डिप बोरिङ।
त्यो चाहिँ अब कस्तो भने अर्को डिप बोरिङबाट नआउनु नि सक्छ, किनकि अर्को लाइन सर्ट हुनसक्छ, कोही बेला लाइन जान सक्छ, कोही बिग्रिन्छ, कोही मोटर बिग्रिन्छ। त्यसको चाहिँ अब कति त्यो 4-5वटा डिप बोरिङहरू छ, त्यो सबैमा चाहिँ आइराखेको छैन अहिले, र कोहीमा आउँछ कोहीमा आउँदैन। त्यसको लागि पनि अब त्यो भयो भने अब नयाँबाट चाहिँ अलिकति आउला कि भन्ने एउटा आशा मात्रै हो है।
आशा
तर अब अझै पनि खानेपानीको समस्या चाहिँ यो धरानमा चाहिँ तपाईँले अघि पनि भन्नुभयो, सप्तकोशीको नल्याइन्जेलसम्म चाहिँ अझै पनि समस्या नै रहन्छ।
त्यतिन्जेलसम्म त अब जनसङ्ख्या पनि थपिँदै पनि जान्छ, झन् झन् समस्या हुँदै जाने भयो है।
ए त्यो त अभियसली पनि नि। अब पोहोरै मेरो घरमा 2जना मात्रै थियो भने अहिले 3जना छौँ होइन, परागुङ 4जना होला अरे, छोराले बुहारीले होला 8जना होला अरे, त्यसरी बढ्दै जान्छ नि त।
हो। हो।
आफ्नो जनसङ्ख्या चाहिँ नहेर्ने, अनि पानीको
स्रोत।
अभाव स्रोत चाहिँ उहाँले चाहिँ पानीको चाहिँ अभावै अभाव मात्रै देखेर भएन नि, जनसङ्ख्या पनि त्यसरी वृद्धि भइरहेछ नि, यो पनि तथ्याङ्क निकाल्नु जरुरी छ नगरले। यो नै भन्न चाहन्छु निमा सर।
हुन्छ रामजी, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।